हेलो हेलो, आज चाहिँ हाम्रो गोर्खा समाजको अधिवेशनमा यहाँ पर्फुल welcome welcome सबैजनालाई। सुरेश दाई,
त्यसो भए
पदम दाई, हेलो त गर्नु न।
त्यसो गरौँ। धन्यवाद। कार्यक्रम गोर्खा समाज बहराइनका महासचिव गुरुङज्यू, यस कार्यक्रमका सभापति पदम गुरुङज्यू, प्रमुख अतिथि नेपाली क्लब बहराइनका अध्यक्ष बुध प्रसाद गुरुङज्यू र विशिष्ट अतिथि एनआरएनए 200 200मा सम्पूर्ण व्यक्ति
उहाँ चाहिँ हाम्रो राम दाई आज ढाका टोपी लगाएर झन् हिरो देखिनु भएको छ। पदम दाई, भुवनजी, पह पह पह, ल ल बोल, ल बोल न।
बहराइनमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा आज चाहिँ हाम्रो गोर्खा समाज बहराइनको तेस्रो अधिवेशन 2025
नमस्ते नमस्ते
नेपाली भेटघाट रेस्टुरेन्टमा भइरहेको छ।
नमस्ते।
जति पनि बहराइनमा रहनुभएका गोर्खाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो समाजमा आएर आबद्ध
परोपकारी कोषाध्यक्ष भएको हुनाले मलाई मेरो व्यक्तिगत गोर्खा समाज बहराइनले
आउन सक्ने नआउन सक्नेहरूले पनि भिडियो हेरेर।
भिडियो हेरेर अगाडि बढिदिनु हुन हार्दिक अनुरोध।
परोपकारी कोषबाट बहराइनी बजार 200 र सम्पूर्ण मलाई बुझ्ने माया गर्ने व्यक्तित्वहरूबाट 101 गुणा गरी जम्मा नेपाली रुपियाँ 1,05,350 रुपियाँ आफ्नै कम्पनीको वासस्थानमा आएर हस्तान्तरण गर्नुभएको थियो र जुन रकम मैले प्राप्त गरेँ मेरो घर परिवार, मित्र समाज र व्यक्तिहरूलाई मनैदेखि धन्यवाद।
नमस्ते नमस्ते। यहाँ चाहिँ हामी खादा बनाउँदैछौँ यहाँ अतिथि, विशेष अतिथिहरूको लागि। सँगै खादा लाउनुपर्छ, आउनु होला। ल जाउँ, ल वा वा। सुगर खासै छैन होला।
रेडिमेड होला।
कहिलेकाहीँ त सुगर खायो भने मिठो बोल्न मन लाग्छ। सुगर अलिअलि
होइन, स्वागतमा त मिठो हुनु परेन होइन।
अलिअलि सुगर पियो भने मिठो बोल्न मन लाग्छ अरे कि रहेछ नरहेछ? ए
हजुर नि खानुहुन्छ त।
पदम दाई, तपाईँ मोटो हुनुभएर हो कि भिडियोमा पनि मेन आउनु हुँदो रहेछ नि त।
दिनुको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। एकता, परोपकारी, सामाजिक र समृद्धि गोर्खा समाज बहराइनको मूल अभिवृद्धि भन्ने मूल उद्देश्यका साथ स्थापित यस गोर्खा समाज बहराइनको तेस्रो अधिवेशन 2025 कार्यक्रमको सभापति तथा गोर्खा समाज बहराइनको स्थापना कालदेखि यहाँसम्म आउँदा विभिन्न कालखण्डमा बेग्ला बेग्लै तरिकाले साथ सहयोग, सल्लाह सुझाव दिनुहुने हाम्रा विशेष अतिथि महानुभावहरू क्रमशः पदम सुन्दर राहुल गुरुङज्यू, कृष्ण खाम्सा मगरज्यू, असीम महतज्यू अतिथिको आसन गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरेर विशेष अतिथि श्री पदम सुन्दर राहुल गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर विशेष अतिथि श्री कृष्ण खाम्चा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर हाम्रा विशेष अतिथि श्री असीम महतज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो अतिथिमा प्रकाश लामिछानेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी दुर्गा श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी सन्तोष तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु।
अहिले चाहिँ पर्फेक्ट भयो। फेरि आउने जस्तो लाग्यो अहिले चाहिँ। फेरि चाहिँ आएर।
यसै गरेर विशेष अतिथिमा तेजेन्द्र
र सो रकम प्राप्त पछि, हस्तान्तरणपछि पीडित रमेश भट्टज्यूले गोरखा समाज बहराइनलाई विशेष धन्यवाद दिनुभएको थियो। र 2 नम्बरमा रहेको छ गोर्खा जिल्ला भीमसेन गाउँपालिका गरिबको निवारणका क्षेत्रमा काम गर्दै आएको हुँदा परोपकारी कोषबाट नेपाली रुपैयाँ 15,000 र यसै समाजका मनकारी मनका धनी समाजसेवीहरू।
गोर्खा सेवा समाज बहराइनको तेस्रो अधिवेशन हुँदै गर्दा लगभग बहराइनमा चाहिँ अन्तिममै स्थापना भएको संस्था होला गोर्खा सेवा समाज। 3 वर्ष तीनौँ कार्यकाल आउँदै गर्दा गोर्खा सेवा समाजले बहराइनमा विभिन्न सामाजिक सङ्घ संस्थासँग सहकार्य गरेर सामाजिक हातेमालो गर्नुपर्ने हो, राम्रो रूपमा गइराखेको छ र यसको संस्थापक अध्यक्ष हुनुहुन्छ आदरणीय दाइ अञ्जन बाबु श्रेष्ठ। उहाँ हाम्रै चितवनकै हुनुहुन्छ र उहाँ गोर्खाको पनि हुनुहुन्छ। हाम्रो चितवन सेवा समाज बहराइनमा पनि आबद्ध हुनुहुन्थ्यो। उहाँ सँगसँगै गोर्खा सेवा समाजको संस्थापक अध्यक्ष हुनुभयो। दाइ त अहिले यहाँबाट बिदा मागेर नेपालमा हुनुहुन्छ। दाइलाई पनि सम्झिन चाहन्छु। उहाँले चितवन सेवा समाज बहराइनमा पनि अमूल्य योगदान दिनुभएको थियो। त्यो सँगसँगै आफू जाँदै गर्दै गर्दा गोर्खा सेवा समाज बहराइन पनि स्थापना गरेर जानुभयो र गोर्खा भनेको चितवनको एउटा नमुना जिल्ला हो।
सबैलाई म दुर्गान श्रेष्ठ साथै चितवन सेवा समाजको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु।
सन् 2020मा स्थापना भएको यो गोर्खा समाज बहराइनको यो तेस्रो अधिवेशन 2025का सभापति श्री पदम गुरुङज्यू बीच आफ्नो अस्तित्व, आफ्नो प्रतिनिधित्व गर्न त्यो पनि एउटा गर्वको कुरा हो।
कम दुःखद लागिरहेछ।
दोस्रो कुरो, यो एउटा जिल्ला क्षेत्रसँग समर्पित एउटा संस्था हो। त्यसैले पनि विभिन्न कुराहरूमा चाहेर पनि खुलेर कार्यकाल सफलताको स्वागत शुभकामना व्यक्त गर्दै म कृष्ण खाम्चा तपाईँहरूले निमन्त्रणा गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै अझै पनि गोर्खा समाज बहराइनलाई भोलिको दिनमा योभन्दा अझै उच्च 5 वर्ष पुग्दै गर्दाखेरि 15-16 वर्ष भएको जस्तो एउटा सक्रिय भाइ बहिनीहरू खडा भएर यो संस्थालाई जसरी अहिले हाम्रो कर्ण भाइले, हाम्रो कोषाध्यक्ष साथीहरूले एउटा एक्टिभली अहिलेको जेनेरेसनलाई समेटेर आफ्नो प्रगति विवरण प्रस्तुत गर्नुभयो, त्यसै गरी फेरि पनि यसको 1 वर्षपछि वार्षिक, त्यसपछि 2 वर्षपछि फेरि अधिवेशनको बेलामा पनि हामीले यसरी नै बोलाउनुहुनेछ र अझै योभन्दा राम्रो प्रगतिहरू सुन्न पाउने छु भन्ने आशा राख्दै म यहाँहरूबाट मेरो शुभकामना मन्तव्य टुङ्ग्याउन चाहन्छु।
मेरो बहुत राम्रो छ त, बहुत राम्रो मेरो भाइ। त्यहाँ तल राख्नु कहाँ छ सामान राखेको ठाउँ त्यहाँ।
धन्यवाद। जय गोर्खा।
मेरा आदरणीय अनन्य मित्र पदम गुरुङज्यू, आजका प्रमुख अतिथि नेपाली क्लब बहराइनका अध्यक्ष बुद्धप्रसाद गुरुङज्यू र विभिन्न क्षेत्रमा सामाजिक योगदान दिएर आज यो तेस्रो अधिवेशनको अतिथिको रूपमा पाल्नुभएका आज यो अधिवेशनको विशेष अतिथिगणहरू उपस्थित, यो अधिवेशनबाट चुनिएका नेतृत्वहरूसँग खुल्ला हृदयले समाजमा सहकार्य गर्न पाऊँ, म यही आशा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
जिल्ला भएको नाताले पनि गोर्खा जिल्लाको हरेक कार्यक्रममा हरेक साथ सहयोग अथवा जस्तो पनि म गर्न सक्छु, त्यसमा गोर्खा जिल्ला।
हजुर, नाच्नु त। कान्छालाई कान्छा यही नाच, कान्छा नाच नि, नाच न कान्छा। भरे म
सायद म अन्तिमसम्म यहाँहरूसँग बस्ने इच्छा हुँदाहुँदै पनि बस्न सकिनँ भने मलाई माफी गरिदिनु होला भन्दै आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। र पुनः जाँदा जाँदै पवनजी लगायत उहाँको कार्यकाललाई सफल पार्नको लागि आजको मितिसम्म उहाँलाई साथ दिएर आउनुहुने तमाम ती पदाधिकारीज्यूहरूलाई पनि हार्दिक बधाई र धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
ज्यू, हाम्रो कलाकार बहिनीहरू उपस्थित
को हैसियतबाट कुनै किसिमको लोभ लालच र मोलाहिचा नगरी पक्षपात रहित ढङ्गबाट निर्णय गर्नेछु। आधिकारिक व्यक्ति बाहेक अन्य कसैलाई म पदमा रहे वा नरहेको जुनसुकै
म पदमा रहे वा नरहेको जुनसुकै अवस्थामा पनि
अवस्थामा पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा
प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा
भन्ने सङ्केत गर्नेछु।
भन्ने वा सङ्केत गर्नेछु।
गर्ने छैन।
अब यसो त हजुरहरू चाहिँ ल सबैलाई जानु त। हजुर जानु। हजुर।
चेयर राख्न मिल्छ त्यसमा? त्यहाँ चेयर राख्न मिल्छ एउटा?
अध्यक्षलाई उहाँ तपाईँहरूले चाहिँ आजदेखि चाहिँ बिदा
के अरे, यस्तो गरिदिनु न त।
साथमा राख्नु होला।
यस्तो गरिदिनु न।
नयाँ कार्य समितिले निवर्तमान अध्यक्षलाई अध्यक्षकै नजिक चाहिँ उहाँलाई लैजानु।
के अरे?
र यो
ल, आजको हाम्रो
गुरुङज्यू, उहाँ आफ्नो कार्यव्यस्तताले गर्दा गइसक्नुभयो। यसो तेस्रो अधिवेशन 2025बाट सर्वसम्मतिबाट निर्वाचित भई अध्यक्ष जस्तो गरिमामय पदमा नियुक्ति हुन पाउँदा म आफैलाई भाग्यमान भएको महसुस गरेको। त्यसै गरी यस गरिमामय जिम्मेवारी पदमा चुन्नुभएको छ। त्यसको लागि यस समाजका पदाधिकारीज्यूहरू, कार्यकारी सदस्यज्यूहरू लगायत साधारण सदस्यज्यूहरूलाई धन्यवाद भन्दै मलाई बधाई तथा शुभकामना दिनुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई आभार प्रकट गर्न चाहन्छु। यो तेस्रो अधिवेशन 2025बाट कार्य समिति 2025-27 कार्यकालका लागि नियुक्ति भएको छ, जसमा यस समाजको प्रतिनिधित्व गर्ने जिम्मा मैले पाएको छु। म आफ्नो दक्षता, क्षमताले भ्याएसम्म, समयले साथ दिएसम्म सम्पूर्ण कामहरू निशर्त भावले अनुशासित ढङ्गले पुरा गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। पदाधिकारीज्यूहरू र सदस्यज्यूहरूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। समाजका
भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला साथीहरू। र नवनिर्वाचित हाम्रो अध्यक्ष भुवन भट्टराईज्यू लगायत सम्पूर्ण कार्य समितिमा जति पनि नयाँ चयन हुनुभएको छ, यहाँहरूलाई एकदमै धेरै धेरै बधाई भन्दै आजको लागि भिडियो यति नै साथीहरू। फेरि अर्को भिडियोमा भेटौँला। आजको लागि बाई बाई।